आज विदेशी आउने भनेको नेपाली आउनुभयो, प्योर नेपाली फेरि है। म आफूले आफूलाई प्योर नेपाली भन्छु फेरि। तर म आउनुभन्दा अगाडि हाम्रो परम परमेश्वर सर्वशक्तिमान परमेश्वर चाहिँ अलरेडी आइसक्नु भएको छ। हालेलुया, हालेलुया। अनि उहाँको उपस्थितिमा हुनुहुन्छ, उहाँलाई देख्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। अलिक जोसिलो हुनुपर्छ है। अस्तिको तालिम मैले भनेको थिएँ नि, हामी जोसिलो हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि आजको दिनमा चाहिँ म परमेश्वरसँग आराधना गर्दै गर्दाखेरि परमेश्वरले यहाँ बिचमा एकदमै धेरै एकदमै वरदानको ढोकाहरूलाई, बन्धनको ढोकाहरूलाई मजाले यस्तो शक्तिशाली कुराहरूलाई चाहिँ बिचमा मजाले खोल्दै हुनुहुन्थ्यो। हालेलुया। म एकदमै परमेश्वरको उपस्थितिलाई, त्यो अभिषेकलाई एकदमै थाहा गर्दै थिएँ। हेर्नुहोस् है, थाहा गर्दै थिएँ। अनि मेरो शरीरको रौँहरू पुरा ठाडो ठाडो हुँदै थियो। मैले सेन्स गरेँ, मैले थाहा पाएँ कि हाम्रो सर्वशक्तिमान परम परमेश्वर चाहिँ आइसक्नु भएको रहेछ। हालेलुया, हालेलुया, हालेलुया। अनि सबैभन्दा हेर्नुहोस् है, सबैभन्दा येशू ख्रीष्टले पहिलोचोटि के गर्नुभयो भन्दाखेरि चाहिँ एउटा नयाँ आश्चर्य काम गर्नुभयो। कतिमा छ होला थाहा छ? कसैलाई थाहा छ? हाम्रो ख्रीष्टले, येशू ख्रीष्टले तपाईँको सबैभन्दा आश्चर्य कर्म गर्नुभएको पहिलोचोटि कहाँ होला? फ्याट्ट लाएर भन्नुहोस् न, ढिला हुन्छ, एक एक सेकेन्डको महत्त्व छ। हजुर, पानीलाई दाखमद्य बनाउनु भयो। हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको भएछ। यूहन्ना 2 अध्यायमा लेखिएको छ। हेर्नुहोस् है, यहाँ एउटा कुरा छ। के कुरा छ भन्दाखेरि चाहिँ 2:10 पदमा, 2:10 मा यसै लेखिएको छ, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। आमेन, हालेलुया, हालेलुया। अब यसको रहस्यलाई बुझ्नुहोस्। हेर्नुहोस् है, अब यसको रहस्यलाई बुझ्नुहोस्। यसको रहस्य चाहिँ के छ भन्दाखेरि न पुरानो, हेर्नुहोस् है, न पुरानो न कमसल पानी मिक्स गरेर दिएको होइन। हेर्नुहोस् है, न पुरानो न त कमसल, ख्रीष्टले त्यो पानीलाई के गर्दै हुनुहुन्छ भने नयाँ बनाउँदैछ। पुरानो भन्दा कमसल भन्दा नयाँ बनाइरहनु भएको छ। हालेलुया, हालेलुया। अनि यसको मतलब चाहिँ के हो भन्दाखेरि, तपाईँको पुरानो अभिषेक, तपाईँसँग भएको अभिषेक भन्दा पनि आज चाहिँ तपाईँलाई चाहिँ नयाँ अभिषेकले चाहिँ परमेश्वरले भर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर हुनु भनेको चाहिँ के भन्दाखेरि दिन प्रतिदिन नयाँ हुनु हो। हेर्नुहोस् है, दिन प्रतिदिन नयाँ। उहाँको करुणा बिहान सबेरै के हुन्छ, फेरि नयाँ भएर आउँछ। उहाँको आशिष फेरि नयाँ भएर आउँछ। यही वचन पनि हामीले हजारौँचोटि सुनिसक्यौँ होला, फेरि नयाँ भएर आउँछ। हालेलुया, हालेलुया, हालेलुया। यदि तपाईँ आज समस्यामा आउनु भएको छ, यदि तपाईँसँग तपाईँको आत्मिकता बढ्दै छैन, यदि तपाईँलाई गाह्रो परिस्थितिहरू भइरहेको छ भने चाहिँ आज ख्रीष्टले तपाईँलाई नयाँ अभिषेकले भर्दै हुनुहुन्छ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? अलि ठुलो स्वरले भन्नुहोस् न, अझै ठुलो स्वरले। अगाडिबाट भन्नुहोस् त, अब पछाडिबाट भन्नुहोस् त। नयाँ अभिषेक, कोही पनि नछुटिनुहोस्। हेर्नुहोस्, मैले यत्तिकै भन्दै छैन। ख्रीष्टले मलाई प्रार्थना गर्दै गर्दाखेरि हिजो भन्नुभयो कि आज यो ठाउँमा चाहिँ नयाँ अभिषेकलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ।
हिजो तपाईँ लुलो लङ्गडो हुनुहुन्थ्यो, सुस्त हुनुहुन्थ्यो, आत्मामा अगाडि बढ्न सकिरहनु भएको थिएन भने अब तपाईँ आत्मामा बढ्न लाग्नु भएको छ। केही समय हामी यस्तो प्रार्थना गर्छौँ, हेर्नुहोस् है, यो अभिषेकको लागि, यो अभिषेकको लागि, यो अभिषेकको लागि हामीले प्रार्थना नगरेसम्म पाइँदैन। फेरि यो कुरा तपाईँले याद गर्नुहोस्। तपाईँको भाँडा खाली भयो, तपाईँको भाँडामा जस्ताको त्यस्तै वचन हालिदियो, तर अब तपाईँ नयाँ हुनुपर्छ, नयाँ हुनुपर्छ। यदि तपाईँको भाँडा खाली गर्नुभयो, तपाईँलाई थुप्रो प्रयोग भयो, तपाईँ खाली भइसक्नुभयो, के भरौँ के भरौँ जस्तो लाग्छ, तपाईँलाई आज वचन हाल्दैछु, तर पुरानो वचन होइन, ख्रिस्टको नयाँ वचन, नयाँ अभिषेक, नयाँ अभिषेक, नयाँ अभिषेक, नयाँ अभिषेक। हामी कमसल होइन, यहाँ भन्दै हुन्छ, हेर्नुहोस् है, कमसल होइन, कमसल होइन, ल्याइदियो कमसल होइन, कमजोर होइन, तर म नयाँ दिन्छु भन्दै हुनुहुन्छ। हालेलुया। यो अभिषेकले यस्तो जुवाहरूलाई टुक्रा टुक्रा गर्छ नि, हेर्नुहोस् है, यो अभिषेकले यस्तो जुवाहरूलाई टुक्रा टुक्रा गर्छ। तपाईँको जीवनमा कहिल्यै बन्धन टुक्रा टुक्रा भएको थिएन होला, तर तपाईँले अबको प्रार्थनामा घोडा टेकेर प्रभुलाई नयाँ अभिषेक माग्नुभयो भने तपाईँको जीवनको हरेक बन्धनहरू म देख्छु टुक्रा टुक्रा हुँदैछ। हुन्छ, हामी 2 मिनट हामी घोडा टेक्नेछौँ। यो समय हामी 2 मिनट घोडा टेक्नेछौँ। यदि तपाईँ बिरामी हुनुहुन्छ भने नि तपाईँ परमेश्वरसँग यो अभिषेक माग्नुहोस्, प्रभु मलाई हिजोको आजको कमसल होइन, मलाई नयाँ अभिषेकले भर्नुहोस्। यो अभिषेकले चाहिँ हरेक जुवालाई टुक्रा टुक्रा गर्नुपर्छ। रिमालाबा स्यानामाना मान्देरे बेरेबे। तपाईँ प्रार्थना गर्न सुरुवात गर्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ कराउनुहोस्। यदि अन्धकारले तपाईँको शरीरलाई अधिकार गर्दैछ भन्दाखेरि तपाईँले अधिकार गर्नुहोस्। प्रभुलाई भन्नुहोस् नयाँ अभिषेक, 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 नयाँ अभिषेक। हात उचाल्नुहोस्, नयाँ अभिषेक आउँदैछ। रिबा बाबा बाबा नामान्देले बेले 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 सेले बेले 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 बे। ख्रीष्टले भन्दै हुनुहुन्छ, हिजोको जस्तो होइन पुरानो, हिजोको जस्तो होइन पुरानो, कमसल पनि होइन, तर म नयाँ अभिषेक दिँदैछु, नयाँ अभिषेक, नयाँ अभिषेक, नयाँ अभिषेक। रिला बाबा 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 मान्देले बेले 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 बे। रिला बा शाखा चाला बारा बारा बा। रिबोलो मान्दोलो बरोबर। बोल्नुहोस्, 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 अभिषेकलाई माग्नुहोस्। रिखा चोला बारा मान्देले बेले बे। रिला बा। जसलाई प्रार्थना गर्न मन लाग्दैन, तपाईँले नयाँ अभिषेकलाई माग्नुहोस्। जसलाई सङ्गति र सेवामा आउन मन लाग्दैन, तपाईँले नयाँ अभिषेकलाई माग्नुहोस्। तपाईँ जहिले बिरामीको बिरामी हुनुहुन्छ, तपाईँले नयाँ अभिषेकलाई माग्नुहोस्। तपाईँको घरको बन्धनहरूलाई टुक्रा टुक्रा गर्नको निम्ति नयाँ अभिषेक, नयाँ अभिषेक। रिबा बाबा बाबा मान्देले ले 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 बो स्याला रा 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 रा। रिला बान्दला बारा बा सेले बेले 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 बे। ओ रामा शाखा चाला बारा बा। नयाँ अभिषेक, नयाँ अभिषेक, नयाँ अभिषेक। माग्नुहोस्, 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 माग्नुहोस्। रिखा चाला बारा बा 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 मान्देले ले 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 ले। ओ बाबा बाबा नमा शाला बारा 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 बा। नयाँ अभिषेक, नयाँ अभिषेक, नयाँ अभिषेक, नयाँ अभिषेक, नयाँ अभिषेक। रिमान्दोला बा सेके चले बेरे बे। ओ रामा शाखा चाला बारा मान्देले बेरे बेरे बे। प्रभु हामीलाई चलाउनुहोस्, नयाँ अभिषेकले चलाउनुहोस्, नयाँ अभिषेकले चलाउनुहोस्, नयाँ अभिषेकले चलाउनुहोस्। पुरानो अभिषेक होइन प्रभु, पुरानो होइन, कमसल होइन, नयाँ अभिषेक, नयाँ अभिषेक, ख्रीष्टमा भएको अभिषेक, ख्रीष्टमा भएको अभिषेक, ख्रीष्टमा भएको अभिषेक। रिबाबामा नामान्देले बेरे बो शाखा चाला बारा बारा बा। रिरा बारा सेतेले बेरे बेरे बे। ओ रामा शाखा चाला बारा बान्देले बेरे बो शाखा चाला बारा बा। रिरा बारा सेके तेरे बेरे बे। प्रभु भर्नुहोस्, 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 भर्नुहोस्। प्रभुले भर्दै हुनुहुन्छ, हेर्नुहोस् है, प्रभुले भर्दै हुनुहुन्छ।
म देखिरहेको छु प्रभुले भर्दै हुनुहुन्छ, अभिषेकले प्रभुले भर्दै हुनुहुन्छ। यदि तपाईँको जीवनमा तपाईँ शिथिल भइरहनु भएको छ, आफ्नो टाउकोमा हात राख्नुहोस्, आफ्नो टाउकोमा हात राख्नुहोस्। प्रभुले तपाईँलाई भर्दै हुनुहुन्छ। पवित्र आत्मा यो भित्र हुनुहुन्छ। उहाँको शक्ति, उहाँको अभिषेक, उहाँको रगतलाई बोकिकन रामा बाबा बाबा अशुद्ध आत्मा छटपटी भइरहेको छ। हेर्नुहोस् है, अशुद्ध आत्मालाई छटपटी भइरहेको छ, अशुद्ध आत्मालाई छटपटी भइरहेको छ। प्रभुलाई भन्नुहोस्, नयाँ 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 अभिषेक। प्रभुलाई भन्नुहोस्, आफ्नो मुखले भन्नुहोस् कि नयाँ अभिषेक, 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 नयाँ अभिषेक। मैले गर्न नसकेको कुरा तपाईँको अभिषेकले गर्छ, तपाईँको अभिषेकले गर्छ। ओ प्रभु, पुरानो होइन, पुरानो होइन, कमजोर अभिषेकले पनि होइन, नयाँ अभिषेक, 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 येशू प्रभुको नाउँमा। आमेन, हालेलुया। म विश्वास गर्छु तपाईँले नयाँ अभिषेकलाई पाउनु भएको छ भनेर। हामी ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हेर्नुहोस् है, आज यस्तो शक्तिहरू खुलिरहेको छ। प्रभुले यस्तो शक्तिहरूलाई खुल्ला गराइदिनु भएको छ। एकदमै प्रभुको त्यो आत्माले, हेर्नुहोस् है, तपाईँ आत्मिकी हुनुहुन्छ, तपाईँ परमेश्वरको आत्माले भरिनलाई कोसिस गर्दै हुनुहुन्छ भन्दाखेरि नि तपाईँको जीवनलाई चाहिँ पवित्र आत्माले भर्न लाग्नु भएको छ। म देखिरहेको छु, हेर्नुहोस्, नयाँ अभिषेकलाई उहाँले बोकेर हिँड्दै हुनुहुन्छ। हेर्नुहोस्, नयाँ अभिषेकलाई प्रभुले कसलाई दिउँ कसलाई गरौँ भनेर बोक्दै हुनुहुन्छ। यो मैले ल्याएको कुरा होइन, यो पवित्र आत्माले ल्याउनु भएको कुरा। हालेलुया, हालेलुया। यो अभिषेकले तपाईँको जीवनमा तपाईँलाई शिथिल बनाउँदैन। यो अभिषेकले तपाईँको जीवनमा तपाईँलाई जहिले अन्धकारले पेलेर गाँजेर गनगनाएर बस्ने बनाउँदैन। यो अभिषेकले तपाईँको जीवनको लेभललाई बढाइदिन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब देख्दै हुनुहुन्छ, हेर्नुहोस् है, तपाईँ आफ्नो लेभल आफैले बढेको देख्नु भएको छैन भने नि तपाईँले वचन सुन्दै गर्दाखेरि आफ्नो आँखामा यसरी प्रार्थना गर्नुहोस्, प्रभु म त केही देख्दिनँ भन्नुहोस्, प्रभु म त केही देख्दिनँ, त अरू बढ्यो बढ्यो भन्छ, म त केही देख्दिनँ नि। प्रभुले तपाईँको आत्मिक आँखालाई खोलिदिनुहुन्छ र तपाईँको लेभल तपाईँले बढेको थाहा पाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो उद्देश्य भनेको चाहिँ परमेश्वरको उपस्थितिको विषयमा चाहिँ सिकाउने हो। हेर्नुहोस् है, हाम्रो उद्देश्य परमेश्वरले दिनुभएको रहस्य चाहिँ परमेश्वरको उपस्थितिको विषयमा सिकाउने हो। पहिला मलाई पनि परमेश्वरको उपस्थितिको विषयमा केही पनि थाहा थिएन। हेर्नुहोस्, केही पनि थाहा थिएन। म सेवकाई गर्थेँ, प्रार्थना गर्थेँ, होइन, म परमेश्वरको गुणगान गाउँथेँ, आराधना गर्थेँ, म्युजिक बजाउँथेँ, सम्पूर्ण कुरामा म अब्बल थिएँ। हेर्नु, सबै कुरा म अगाडि थिएँ, होइन, सेवकाईमा होस्, मान्छेको मुखमा आउँदा होस्, सबैको मुखमा म छरिएको थिएँ। त्यो अवस्थासम्म मलाई परमेश्वरको उपस्थितिको विषयमा केही पनि थाहा थिएन। जब मैले परमेश्वरबाट यो दर्शन पाएँ अनि हामीले प्रार्थना गऱ्यौँ, प्रभु तपाईँले दिनुभएको सेवकाईको नाउँलाई हामीले के राख्ने, के गर्ने प्रभु भने हामीले प्रार्थना गऱ्यौँ। एकदमै साह्रो प्रार्थना गऱ्यौँ परमेश्वरसँग उपवास बसिकन, होइन, उपवास बसिकन प्रार्थना गऱ्यौँ, प्रभु हामीलाई दिनुहोस्। हामी 21 दिन हामीले उपवास प्रार्थना गऱ्यौँ होला, 40 दिन बस्यौँ होला। हामीले नाइटमा पनि कति प्रार्थना गऱ्यौँ, मर्निङ इभिनिङ हरेक समय हामीले परमेश्वरलाई प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले के भन्नु भन्दाखेरि अब मण्डलीको अन्तिम दिनहरूमा चाहिँ अब हामीले के कुरालाई राख्नुपर्छ भन्दाखेरि परमेश्वरले ठ्याक्क दिनुभयो परमेश्वरको उपस्थिति। के कुरा चाहिएको छ हेर्नुहोस् है, अहिले भर्खरै मैले तपाईँलाई सोधेँ भने के कुरा चाहिएको छ?
नबढेको मान्छेले भन्छ मलाई आशिष चाहिएको छ, क्षमा गर्नु होला। नबढेको मान्छेले भन्छ मेरो जीवनमा छुटकारा चाहिएको छ, मलाई बिरामी भइरहेछ, मलाई छुटकारा चाहिएको छ। नबढेको मान्छेले भन्ला मलाई एकदमै अशान्ति छ, मलाई शान्ति चाहिएको छ। नबढेको मान्छेले भन्ला कि मेरो त समस्या समस्या छ, मेरो परिवारको चारवटा परिवार छन्, चारतिर मुख गरेछ मेरो परिवार, मलाई चाहिँ शान्ति चाहिएको छ भनेर भन्ला। यो सम्पूर्ण कुराहरू कहाँ पाइँदो रहेछ भन्दाखेरि परमेश्वरको उपस्थितिमा पाइँदो रहेछ। अनि हामी कहाँ खोज्छौँ भन्दाखेरि चाहिँ हामी खोज्छौँ मण्डलीमा, आराधनामा, हैन, हामी खोज्छौँ प्रार्थनामा, हामी खोज्छौँ उपवासमा। यो सम्पूर्ण कुराले तपाईँको आफ्नो जीवनलाई तपाईँले बनाउँदै हुनुहुन्छ, तर तपाईँले एकचोटि आफूले आफूलाई महसुस गर्नुपर्छ कि मेरो जीवनमा परमेश्वरको उपस्थिति छ कि छैन। हेर्नुहोस्, समस्या बोकेर आउने मान्छे थुप्रो छ। समस्या सुनिदिनु पर्यो भने बिहानदेखि बेलुकासम्म घन्टौँ घन्टौँ पनि यो कानलाई रगत आउँछ होला समस्या सुन्न थाल्यो भने, त्यस्तो मान्छेहरू छ। तर एकचोटि तपाईँ आफैले आफूलाई भन्नुहोस्, म परमेश्वरको सेवक हो, म परमेश्वरको सेवकाई गर्छु, म परमेश्वरको काम गर्छु, तर मेरो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति छ कि छैन? मेरो घरमा परमेश्वरको उपस्थिति छ कि छैन? मेरो काममा परमेश्वरको उपस्थिति छ कि छैन? मैले बोल्दाखेरि परमेश्वरको महिमा हुन्छ कि हुँदैन? मैले हिँड्दाखेरि परमेश्वरको महिमा हुन्छ कि हुँदैन? तपाईँले आफूले आफूलाई चाल पाउनुहोस्। तपाईँको घरमा धेरै झगडाहरू एकदमै परिरहेछ भन्दाखेरि तपाईँले याद गर्नुहोस् कि तपाईँको घरमा परमेश्वरको उपस्थिति छैन। श्रीमान श्रीमतीको सम्बन्धहरू खटपट भइरहेको छ भने तपाईँले चाल पाउनुहोस् कि परमेश्वरको उपस्थिति छैन, छैन। तपाईँले आफ्नो घरलाई हेर्नुहोस् कि तपाईँको घर खाली खाली उराट लाग्दो भइरहेको छ। तपाईँले याद गर्नुहोस् कि तपाईँको घरमा परमेश्वरको उपस्थिति छैन। तपाईँले पसलमा आफूले आफूलाई हेर्नुहोस् कि व्यापार हुँदै हुँदैन। तपाईँले भन्नुहुन्छ कतिचोटि तपाईँले गरेको कुरा सक्सेस हुँदै हुँदैन। तपाईँले याद गर्नुहोस् कि तपाईँको पसलमा सुद्धा के छैन भन्दाखेरि परमेश्वरको उपस्थिति छैन। तपाईँ हात बाँधेर अर्काको पसललाई हेर्नुहुन्छ होला, व्यापार मजाले भयो, तर मेरो पसलमा व्यापारै छैन। यस्तो हेर्नुहुन्छ के भएको होला यस्तो भनेर आफूले आफूलाई भित्रभित्रै सोध्दै हुनुहुन्छ। के नभएको भन्दाखेरि परमेश्वरको उपस्थिति नभएको। त्यही कारणले हाम्रो मिनिस्ट्रीले, हाम्रो यो सङ्गतिको उद्देश्यले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई फर्काएर ल्याउनु हो। हालेलुया, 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 हालेलुया। अब एउटा मान्छेको जीवनमा परमेश्वरको उपस्थिति कसरी बस्छ त हेर्नुहोस् है। तपाईँ जुन आशामा आउनु भएको थियो नि, अब तपाईँको आशा पुरा हुन्छ आजको दिनमा। समातिहाल्नुपर्छ यो कुरालाई। हेर्नुहोस् है, तपाईँ जुन आशामा आउनु भएको थियो नि, त्यो आशा आज प्रभुले तपाईँको जीवनमा पुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा राखिरहनको निम्ति अब हामीले के गर्नु पर्यो? थुप्रो मान्छेले प्रार्थना गर्छ, उपवास बसिरहेको हुन्छ, आराधना गरिरहेको हुन्छ, मण्डली गइरहेको हुन्छ, तैपनि तपाईँले एउटा नजरले आफूलाई आफूले हेर्नुपर्ने हुन्छ कि मसँग चाहिँ परमेश्वरको उपस्थिति छ कि छैन भनेर। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति भनेको यति खतरनाक कुरा छ। हामीलाई यो बाइबलको, होइन, यो बाइबलको उत्पत्ति 1:1 लिएर प्रकाश 22:21 सम्म हामीलाई सबै ज्ञान, बुद्धि, विवेक सबै कुरा थाहा छ। हामी नयाँ विश्वासी पनि होइन, हामी धेरै पुरानो विश्वासी हो। तर यो भित्र तपाईँले के कुरालाई चाहिँ देख्न सक्नु पर्यो? वचनलाई, पवित्र आत्मालाई। यो भित्र तपाईँ बढ्नु भनेको चाहिँ के हो त? हेर्नुहोस् है, तपाईँ वचनलाई सिक्दै हुनुहुन्छ, यत्रो भयो, माथिल्लो घरमा पनि अब भनौँ न वचनै छ, तल्लो घरमा नि वचनै छ, होइन? जहाँ जाँदाखेरि पनि तपाईँलाई ट्र्याक्स दिएको होला, सुसमाचार कुराहरू दिएको होला, सम्पूर्ण कुराहरू दिएको होला। तपाईँ वचनलाई स्टडी गर्दै सिक्दै सिक्दै हुनुहुन्छ भन्दाखेरि अब तपाईँ वचनलाई सिकेर त्यो गहिरो रहस्यमा जाँदाखेरि तपाईँले के कुरालाई भेट्नुपर्छ थाहा छ? थाहा छ केलाई भेट्नुपर्छ?
येशूलाई भेट्नुपर्छ। हेर्नुहोस्, येशूलाई भेट्नुपर्छ। येशूलाई भेट्नु, येशूलाई भेटेको मान्छेहरू सबैजनाको जीवन परिवर्तन हुन्छ। तपाईँले बाइबल पढ्नुभयो होला, पक्कै बाइबल पढ्नुभयो होला, आराधना गर्नुभयो होला, सेवा र सङ्गतिमा नि हिँड्नुभयो होला, थुप्रो कुराहरू तपाईँले गर्नुभयो होला। तर तपाईँको जीवनमा चाहिँ अब तपाईँले येशूलाई भेट्नुभयो कि भएन, तपाईँसँग येशू हुनुहुन्छ कि हुनुहुन्न, यो कुरालाई हाम्रो जीवन एउटा विश्वासीको जीवनमा चाहिँ जहिले पनि के हुन्छ थाहा गर्नुपर्छ। मैले प्रभुलाई भने, म बाहिर बसिरहेको थिएँ, मैले प्रभुलाई भने कि प्रभु तपाईँ मसँग हुनु भएन भने मैले प्रचार गर्न सक्दिनँ। एकछिन मोबाइललाई तल राख्नुहोस्, हाम्रो यहाँ युट्युब छ, तपाईँले त्यहीँ हेर्नुहोस्, सुन्नुहोस्, वचनलाई हेर्नुहोस् है। म बाहिर बस्दै गर्दाखेरि मैले प्रभुलाई भने, म मात्र खुइ खुइ लाएर आएँ भने, मैले जानेको कुरा मात्रै मैले बोलेँ भने के भयो? यो त एकचोटि मात्रै हुन्छ, तपाईँको जीवनमा पुरा हुँदै हुँदैन। यदि म सँगसँगै मेरो येशू पनि मसँग आउनुभयो र उहाँले जे भन्नुभयो त्यही कुरा प्रचार गर्यो भने तपाईँको जीवनमा ठ्याक ठ्याक्कै पुरा हुन्छ। अनि मसँग येशू हुनुहुन्न भने अनि के भयो? मसँग येशू हुनुहुन्न भने मैले तपाईँलाई उत्साह दिउँला, ओहो तपाईँको जीवन त यस्तो हुन्छ है भनेर मैले भनिदिउँला, तपाईँले उत्साह पाउनुभयो, तपाईँले उत्साह पाउनुभयो, औषधि पाउनुभयो, केही दिनसम्म तपाईँले के भयो, तपाईँलाई असर भयो, राम्रो भयो। अब मैले तपाईँको जीवनमा परमेश्वरले जे कुरा बोल्न लाग्नु भएको छ त्यो कुरा बोल्दैन भने के गर्ने? परमेश्वरले के भन्नुहुन्छ? त्यो कुराको न्याय गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहोस्। अघि आराधनामा गुरुआमाले भन्दै थियो, मोसा परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि मोसाको लाइट त बत्ती जस्तो हुन्थ्यो अरे। ओहो, तपाईँले याद गर्नुहोस् त, तपाईँको अनुहार त कस्तो छ होला, एकछिन ऐनामा गएर हेरेर सबैले आउनुभयो होला नि होइन? ऐनामा गएर सबैजना हेरेर आउनुभयो होला। तपाईँको अनुहार अर्कोले हेर्दा कति बलेको, निभेको कि बलेको? याद गर्नुहोस् है, मोसा परमेश्वरको उपस्थितिमा यति साह्रो बस्यो रे, यति साह्रो बस्यो परमेश्वरको उपस्थिति, प्रभु प्रभु भन्दै बस्दै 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 गर्दाखेरि मोसालाई थाहा नै भएन कि परमेश्वरको प्रतिबिम्ब चाहिँ उसको मुखमा आइसकेको रहेछ। हेर्नुहोस् है, अरू मान्छेको अगाडि जाँदाखेरि ऊ त बत्ती बलेको जस्तो, कसैले हेर्नै सकेन। छिटो छिटो अरू मान्छेले के भने तपाईँको घुम्टो लगाउनुहोस्, हामी तपाईँलाई हेर्न सक्दैनौँ। हेर्नुहोस् है, यस्तो भन्यो। आज विश्वासीको जीवनमा चाहिँ हामी चर्चमा जाँदैछौँ, प्रार्थना गर्दैछौँ, परमेश्वरसँग हिँड्दैछौँ, तर तपाईँको जीवन चाहिँ परमेश्वरको उपस्थितिमा राखेर चाहिँ कति बलेको छ, कति बल्दैछ कि अझै पनि जीवनहरू परिवर्तन छैन भने तपाईँले आजको दिनमा चाहिँ तपाईँले आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। हामी गलाती 5:16-21 हेर्नेछौँ अनि हामी बिस्तार बिस्तार जानेछौँ। यदि कसैले पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुनेछ। गलाती 5:16 लिएर 21 पढिदिनुहोस्।
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका छौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा अनि मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध अनि स्वार्थीपन, अनि गुटबन्दी, डाहा, बेग्लोपन, अश्लील मोजमज्जा र यस्तै अरू यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्।
हालेलुया।
आमेन भन्नुहोस्, आमेन। हामी ठुलो स्वरले सुत्न पाइँदैन है। यो पदमा के भनेको छ भन्दाखेरि, अब ध्यान दिनुहोस् है, यो पदमा के भनेको छ भन्दाखेरि, यदि परमेश्वरको उपस्थिति नै मेरो जीवनमा अड्डेर बसिरहने हो भने म चाहिँ संसारबाट अलग हुनुपर्छ। हेर्नुहोस्, मेरो जीवनमा परमेश्वरको उपस्थिति बसिरहनको लागि यदि मैले उहाँलाई देख्नु हो भने मेरो जीवनमा चाहिँ म चाहिँ संसारबाट अब अलग बस्नु पर्यो। यदि तपाईँलाई परमेश्वरको उपस्थितिमा बस्ने मन अनि हृदय छ, परमेश्वरको योजना मेरो जीवनमा पुरा होस् भन्ने छ भनेपछि अब तपाईँले एउटै काम गर्नुपर्छ कि अघिसम्म तपाईँ संसारमा हुनुहुन्थ्यो, तपाईँको प्रार्थना सांसारिक थियो, तपाईँको आराधना सांसारिक थियो, तपाईँ मण्डलीमा पनि लापरवाही तरिकाले जाँदै हुनुहुन्थ्यो, तपाईँलाई जे मन लाग्छ त्यही गर्दै हुनुहुन्थ्यो। यदि तपाईँलाई साँचो परमेश्वरको उपस्थिति तपाईँको जीवनमा बसिरहोस् भन्ने चाहनुहुन्छ भने अब तपाईँले संसारको कुराबाट अलग बस्नुपर्ने हुन्छ। त्यसपछि मात्र परमेश्वरको उपस्थिति तपाईँसँग बस्छ। हेर्नुहोस्, तपाईँसँग हिँड्छ, तपाईँ सँगसँगै के गर्छ, त्यो उपस्थितिले खान्छ, पिउँछ, अथवा आरामदायक तपाईँले जे जे गर्नुहुन्छ त्यो परमेश्वरको उपस्थितिमा भइरहेको हुन्छ। तर विडम्बना चाहिँ के छ भन्दाखेरि आज विश्वासीले म विश्वासी हो, म सेवक हो, म चाहिँ यस्तो गर्छु त्यस्तो गर्छु, म चाहिँ यति वर्षको विश्वासी भयो भनेर भन्छ, तर थाहा पाउँछ कि ऊ चाहिँ कमजोर छ, उसको जीवनमा के छैन, परमेश्वरको उपस्थिति नै छैन। हेर्नुहोस्, परमेश्वरको उपस्थिति नै छैन। हामी परमेश्वरको उपस्थितिलाई कति यस्तो लापरवाही गरेर बसिरहेको हुन्छौँ। परमेश्वरको उपस्थिति भनेको नै के हो भन्दाखेरि मैले परमेश्वरलाई कुर्दैछु। परमेश्वरको उपस्थिति भनेको के हो भन्दाखेरि अब मैले परमेश्वरसँग हिँड्नलाई प्रयास गर्दैछु। परमेश्वरको उपस्थिति के हो भन्दाखेरि अब म हिँड्न नसकेको कुराहरूमा अब प्रभुले मलाई बाटोहरू देखाइदिनुहुन्छ। यदि परमेश्वरको उपस्थितिमा हामी यही कुराहरू गरिबस्छौँ भन्दाखेरि नि संसारको कुरा, तपाईँलाई संसारसँग मनपर्छ, घुम्नु मनपर्छ, खान मनपर्छ, अब नयाँ नयाँ कुराहरू फेसनेबल कुराहरूमा एकदमै तपाईँलाई आकर्षित तपाईँ हुनु भइरहेको छ। तपाईँ परमेश्वर भन्दा पनि तपाईँ मोबाइलको कुराहरूलाई एकदमै अग्रसर गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले एउटा कुरालाई चाल पाउनुपर्छ कि मेरो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति छैन रहेछ। बिहान सबेरै तपाईँले उठ्दाखेरि तपाईँले के कुरालाई खोज्नुहुन्छ ल भन्नुहोस्, साँचो बोल्ने मान्छे हो भने भन्नुहोस्। ल आमाले परमेश्वरलाई खोज्नुहुन्छ। अब म भनिदिउँ के खोज्नुहुन्छ? ऊ आयो सुरुमा के आयो? मोबाइल। तपाईँ बिहान सबेरै उठ्दाखेरि के खोज्नुहुन्छ? मोबाइल खोज्नुहुन्छ। आधा रातमा तपाईँ पिसाब हेर्न उठ्दाखेरि के खोज्नुहुन्छ? मोबाइल। कति बजे के हुँदैछ? हरेक समय तपाईँ के खोज्दै हुनुहुन्छ? अनि परमेश्वरले एउटा कुरालाई भन्नुहुन्छ कि यो मोबाइल जस्तै, सुन्नुहोस् है, अब एकदमै चुप लाएर, यो मोबाइल जस्तै बाइबल नि तपाईँले आफ्नो बनाउने हो भने घरिघरि तपाईँले यसलाई कोट्याउने, खोल्ने, हेर्ने हो भने परमेश्वरले तपाईँलाई कति चलाउनुहुन्छ होला। तपाईँले प्रार्थना गर्नै पर्दैन होला, तपाईँ रुनै पर्दैन, तपाईँ कराउनै पर्दैन होला। आजको दिनदेखि कोही व्यक्तिले भनोस् कि होइन, कोही व्यक्तिले भनोस् कि अब यो मोबाइल म चलाउँदिनँ, यो मण्डलीलाई दिन्छु अथवा कसैलाई दिन्छु, अब त्यो म मोबाइल चलाउँदिनँ, म चाहिँ अब बाइबल चलाउँछु भन्ने मान्छेहरू अब जन्मिन बाँकी छ। हेर्नुहोस्, हालेलुया, हालेलुया। अनि त्यसपछि हेर्नुहोस्, उसले बिहान सबेर उठ्दाखेरि बाइबल हेर्छ, खाना खाँदाखेरि बाइबल हेर्छ, टोइलेट लिएर जाँदाखेरि नै बाइबलै हेरेर हुन्छ। ओहो, परमेश्वर त्यो व्यक्तिलाई कति चलाउनुहुन्छ होला। मैले एकजना को व्यक्तिसँग कुरा गर्दै थिएँ, एउटा व्यक्तिले सत्यताको कुरालाई थाहा पायो अरे।
परमेश्वरको वचनको रहस्य, परमेश्वरको उपस्थितिलाई थाहा पायो अरे उसले। अनि उसले थाहा पाउने बित्तिकै के गर्यो भन्दाखेरि उसले सम्पूर्ण कुरालाई छोडिदियो अरे। हेर्नुहोस्, उसले काम गर्थ्यो, सम्पूर्ण कुरालाई छोडिदियो उसले। त्यसपछि उसले वचनको रहस्यलाई थाहा पाएपछि वचनलाई उचाल्न उसले सुरुवात गर्यो। सुत्दा होस्, उठ्दा होस्, होइन टोइलेटमा जाँदा होस्, वचन मात्रै पढेको पढे, पढेको पढे, पढेको पढे, वचनलाई लिएको छ। आधा रातमा दिउँसो मान्छेहरू आउँदाखेरि कुराकानी गर्दाखेरि नि ऊ कुराकानी गर्दैछ तर वचनलाई हेर्दैछ। त्यो व्यक्तिलाई परमेश्वरले बिना भिसा, बिना टिकट, बिना बोर्डिङ पास, हेर्नुहोस् है, कसैले केही पनि सोधेन अरे, कुवेतमा गएर ऊ 4 घन्टा एउटा चर्चमा गएर मजाले प्रचार गरेर आयो अरे। 4 घन्टा मजाले प्रचार गरेर आयो अरे। हेर्नुहोस् है, टिकट पनि छैन, भिसा पनि छैन, पासपोर्टहरू केही पनि छैन, ऊ मजाले गयो, गएर उसले मजाले प्रचार गर्यो, उसलाई कसैले सोध्दै सोधेन अरे। बल्ल कुरा बुझ्नुभयो आमाले, अरूले ढिला बुझ्नुभयो। हेर्नुहोस्, चाँडो चाँडो कुरा बुझ्नुपर्छ। किन नबुझ्ने थाहा छ? अब तपाईँले ठ्याक्क थाहा पाउनुहुन्छ। हेर्नुहोस् है, सुरुमा मैले भने कि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा बसिरहनको निम्ति संसारलाई तपाईँले छोड्नुपर्ने हुन्छ। एलियाको वेदीमा आगो बल्नुको अर्थ चाहिँ के हो भन्दाखेरि उसले त्यो वेदीलाई के गर्यो, संसारबाट अलग गर्यो। तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँ पहिलो राजा 18:32 लेखेको छ, उसले आफ्नो वेदीमा एउटा ठुलो खाडल खन्यो भनेर भनेको छ। त्यो खाडल किन खन्यो त? बालको देवताहरू उब्रिएको उब्रे, नाचेको नाचे, गाएको गाए, बजाएको बजाए। तपाईँले पनि प्रार्थना गर्नुभयो होला, हेर्नुहोस् है, तपाईँले प्रार्थना गर्नुभयो, आराधना गर्नुभयो होला, ओ म परमेश्वरको निम्ति सेवा गर्छु भन्नुभयो होला, होइन? तपाईँ भन्दै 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 हिँड्नु भएको छ, तपाईँको वेदीमा आगो बल्दै बल्दैन, तपाईँले गरेको प्रार्थनाको सुनाइ पनि हुँदैन, कोही बिरामीमाथि तपाईँले प्रार्थना गर्नु निको पनि हुँदैन, चङ्गाइ पनि हुँदैन, जस्ताको त्यस्तै छ, जस्ताको त्यस्तै छ। अनि तपाईँको वेदीमा आगो बल्दै बलेको छैन। नबलेपछि के हो? त्यो मान्छे अर्काको कुरा काट्छ, त्यो मान्छे अर्काको विरोध गर्छ, सङ्गति पछि नि दिदीबहिनी दाजुभाइ चिया खाँदै बोल्छ अरूको विरुद्धमा। यस्तो मान्छेहरूको जीवनमा परमेश्वरको उपस्थिति होइन, शैतानको उपस्थिति हुन्छ। परमेश्वरको काम होइन, शैतानको काम हुन्छ। याद गर्नुहोस्, परमेश्वरले पछ्याउँदैन, शैतानले पछि पछि पछ्याइरहेको हुन्छ। कहाँ ढलाउने यसलाई, कहाँ चाहिँ के चाहिँ गर्ने? उसले मौका दिएको दिए, दिएको दिए। अघिसम्म त परमेश्वर परमेश्वर भन्दै थियो, उता जाने बित्तिकै त्यो व्यक्ति यस्तो यो त्यो भन्न सुरुवात गर्ने बित्तिकै शैतानले च्याप पाउँछ, यो त मेरै साथी हो, यो त मेरो मित्र भन्छ नि, होइन? साथी मित्र। अब शैतानले त्यो मौका पायो। मौका पाउने बित्तिकै के भयो? परमेश्वरको उपस्थिति हाम्रो जीवनमा बस्दैन। तपाईँ के सोचेर के विचार गरेर आउनु भएको छ, तर तपाईँको जीवनमा अर्कै कुरा तपाईँले पाइरहनु भएको छ। हेर्नुहोस् है, अर्कै कुरा पाइरहनु भएको छ। अनि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा बसिरहनको निम्ति हामी संसारबाट अलग हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरको उपस्थितिलाई मैले थाहा पाउनु पर्यो। हेर्नुहोस् है, एकदमै शान्ति बस्नुहोस्, एकदमै शान्ति बस्नुहोस् र प्रभुसँग तपाईँले भन्नुहोस् कि तपाईँले चाल पाइरहनु भएको छ, एउटा कुरा थाहा पाइरहनु भएको छ कि प्रभु हाम्रो बिचमा हिँड्दै हुनुहुन्छ, पवित्र आत्मा हाम्रो बिचमा हिँड्दै हुनुहुन्छ। हेर्नुहोस्, अनि तपाईँको शरीरले थाहा पाउनु पर्यो, शरीरले थाहा पाउनु पर्यो कि एउटा कुरालाई, ओहो यो ठाउँमा सर्वशक्तिमान परमेश्वरको उपस्थिति रहेछ, पवित्र आत्मा हाम्रो वरिपरि हिँड्दै हुनुहुन्छ, उहाँको कुराहरू, उहाँको शक्तिशाली कार्यहरू कस्तो मजाले हिँडिरहेको छ, उहाँले काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यस्तो मजाले काम गर्दै हुनुहुन्छ। अनि अब तपाईँले थाहा पाउनुहोस् कि तपाईँलाई परमेश्वरको उपस्थितिमा बस्नु मन छ कि छैन? परमेश्वरको उपस्थिति मन पर्छ कि पर्दैन? मन पर्छ, मन पर्छ नि, होइन? अनि परमेश्वरको उपस्थिति चाहिँ अब परमेश्वर हिँड्नु भयो भने तपाईँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
परमेश्वरसँग हिँड्छु।
हिँड्नुहुन्छ। अब हिँड्नुहुन्छ कि हिँड्नु यहाँ चाल पाइन्छ। प्रस्थान 40 को हामी 34 देखि 38 पदलाई हेर्नेछौँ। यदि कसैले पाउनुभयो भने आफ्नो ठाउँमा तपाईँले फटाफट पढ्न सक्नुहुनेछ।
परमप्रभुको महिमा। 34। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो अनि मोशा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थानमा भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र व्यवस्थाबाट माथि उठ्यो, तब इजरायलीहरू अघि बढे, तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन तिनीहरू हिँड्दैनथे। तसर्थ सबै इजरायलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो।
आमेन।
आमेन।
पाउनुभयो। अब यसको रहस्य सुन्नुहोस् है। यसको रहस्य, परमेश्वरले वचनमा चाहिँ रहस्यहरूलाई लुकाउनुहुन्छ। हामी चाहिँ शब्दहरू पढ्छौँ अनि रहस्य पाउने व्यक्ति चाहिँ के हो? आशिषित मान्छे हो। यो पदमा के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ इजरायलीहरू त्यो ठाउँबाट हिँड्दाखेरि परमेश्वरको उपस्थिति पनि के गर्थ्यो? परमेश्वरको उपस्थिति पनि हिँड्थ्यो। अनि यो ठाउँमा आइपुग्दाखेरि के भएको छ भन्दाखेरि परमेश्वरको उपस्थिति हिँडिरहेको छ। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति हिँडिरहेको छ। अनि इजरायलीहरू के गर्दैछन् भन्दाखेरि त्यो उपस्थिति दिनमा बादलको खाँबो, रातमा आगोको खाँबोले जब इजरायलीहरू त्यो बादलको खाँबो हिँड्थ्यो नि, इजरायलीहरू पनि के गर्थ्यो भन्दाखेरि इजरायलीहरू पनि हिँड्नु पर्थ्यो। हेर्नुहोस् है, त्यो बादलको खाँबो एक हप्तासम्म एउटै ठाउँमा अड्डेर बस्यो भने अब मान्छे पनि त्यही एक हप्तासम्म त्यो ठाउँमा अड्डेर बस्नु पर्थ्यो। हामी मान्छे चाहिँ कस्तो छौँ भन्दाखेरि परमेश्वरको उपस्थिति कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, हामी यहीँ छौँ, हामी किन चाँडो ग्रोथ नभएको, किन हाम्रो जीवनमा चाँडो सफलता नआएको, किन हामीले शैतानलाई जित्न नसकेको भन्दाखेरि चाहिँ हामी परमेश्वरको उपस्थितिमा हिँड्न नसकेको कारणले गर्दाखेरि हो। हेर्नुहोस्, हामी परमेश्वरको उपस्थितिमा हिँड्न नसकेको कारणले हाम्रो आफ्नो इच्छाले, हामी आफ्नो चाहनाले प्रार्थना गर्छौँ। हाम्रो कुराहरू मिलेन भने हामी उपवास बस्छौँ। हाम्रो कुराहरू परमेश्वरसँग भएन भने हामी प्रार्थनामा बस्छौँ। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति कस्तो भन्दाखेरि तपाईँको इच्छा अनुसार परमेश्वरको उपस्थिति हुँदैन कि परमेश्वरको इच्छा अनुसार उहाँको उपस्थिति हुन्छ। तपाईँ त्यो समयमा मजाले सुतेर बस्नु भएको छ, आज त म चर्च जाँदिनँ, आज त ठिक छ, मलाई मेरो बिदा छ, म चर्चमा जान्छु, आज जे होस् म यसो बस्छु न परमेश्वरको उपस्थितिमा, सङ्गति छ त्यहाँ जाउँ न, के हुँदो रहेछ होइन? तपाईँ भन्नुहुन्छ भने परमेश्वरको उपस्थिति कहाँ पुगिसक्यो हेर्नुहोस् है। हामी चाहिँ आराम गर्छौँ, सुत्छौँ, अनि हामी चाहिँ के गर्छौँ, प्रभु प्रभु भनेर एक ठाउँमा बसिरहेको हुन्छ, परमेश्वरको उपस्थिति कहाँ पुगिसक्यो? अनि त्यो ठाउँमा हिँड्न, परमेश्वर सँगसँगै हिँड्न सकेन भने अनि हाम्रो जीवनमा के आउने हो? शैतानको आक्रमण आउने हो। शैतानले हामीलाई सताउँछ, शैतानले हाम्रो घर, हाम्रो मन्दिरमाथि आएर अधिकार गर्छ। हेर्नुहोस्, यो मन्दिरमा आएर त्यसले अधिकार गर्छ। कहाँ बस्ने हो? आँखामा बस्ने हो कि संसारको अभिलाषामा आएर बस्ने, मुखमा बस्ने हो कि शब्द, तुच्छ शब्दहरू निकालिकन अब कहाँ आएर बस्ने? हृदयमा आएर बस्ने हो कि गुप्त कुराहरूमा आएर लुकेर बस्ने हो कि? अब कसरी चाहिँ उसले चाहिँ राम्रो कुराहरू गर्न सक्छ? एउटा मान्छेले गुप्त पापहरूलाई छोडेको छ भन्दाखेरि परमेश्वरले भन्नुभएको त्यो व्यक्तिको जीवनमा गुप्त रहस्यहरू खोल्छु रे।
आमेन।
हेर्नुहोस् है, मैले परमेश्वरलाई प्रार्थना गर्दै गर्दाखेरि एउटा व्यक्तिको जीवनमा यस्तो गुप्त कुराहरू देख्ने, हिँड्दैछ, म परमेश्वरसँग हिँडेको जस्तै त्यो व्यक्ति त्यो अगमवक्तासँग हिँडेको, मैले कहिले कहिले गरेको प्रार्थना त्यो व्यक्तिले ड्याङ्की ड्याङ भनिदिने। अनि मैले परमेश्वरलाई के भनेर प्रार्थना गरेँ, प्रभु यो व्यक्ति जस्तै तपाईँले बनाउनुहोस्, यो व्यक्तिको जस्तै गिफ्ट दिनुहोस् न भनेर प्रार्थना गर्दा प्रभुले के भन्नुभयो भन्दाखेरि त्यो कहिले कहिले गरेको प्रार्थनाको अस्तितिर मैले एउटा गुप्त पापको विषयमा वचन प्रचार गर्दा मैले प्रार्थना गर्दा के भन्नु भने, जसले गुप्त पापहरूमाथि विजय पाएको छ, पवित्र जीवनलाई जिउँछ, त्यो मान्छेको जीवनमा चाहिँ गुप्त रहस्यको कुराहरू, गुप्त वरदानहरू, गहिरो कुराहरूलाई उहाँले चाहिँ खोलिदिनु हुँदो रहेछ।
आमेन। हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया। अब हामी चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ कमजोर हुने होइन। हेर्नुहोस् है, तपाईँको कुरा कामहरू केही मिलिरहेको छैन भने तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहोस्। तपाईँको आवाज कसैले सुन्दैन, तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहोस्। तपाईँको छोरा अथवा छोरीले तपाईँको आवाजहरूले सुनिरहेको छैन भने तपाईँले ध्यान दिनुहोस् कि एउटा कुरा, मैले पनि परमेश्वरको आवाजलाई सुनिरहेको छैन। मेरो जीवनमा तपाईँले आदर खोज्दै हुनुहुन्छ भन्दाखेरि मलाई कसैले आदर गर्दैन, इज्जत गर्दैन, मलाई कसैले हेर्दैन, माया दया गर्दैन, केही पनि गर्दैन भने तपाईँले सोध्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले जे कुरा परमेश्वरलाई गर्नुभयो त्यो कुरा तपाईँले पाउनु भएन। हेर्नुहोस्, यदि तपाईँले परमेश्वरलाई आदर गर्ने हो, परमेश्वरले आदरै फर्काइदिनुहुन्छ।
आमेन।
यदि परमेश्वरसँग तपाईँको त्यो घनिष्ठ कुराहरू हुन्छ, तपाईँ परमेश्वरसँग सम्बन्ध बसेको बसै, परमेश्वरबाट सुनेको सुने तपाईँको जीवनमा गर्नुहुन्छ भन्दाखेरि तपाईँको जीवनमा परमेश्वरको कुरा खोलिँदै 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 जान्छ। हालेलुया, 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 हालेलुया। त्यही कारणले गर्दाखेरि परमेश्वरको उपस्थिति भनेको चाहिँ एकदमै डरलाग्दो कुरा छ। हेर्नुहोस्, तपाईँको कुरा कामहरू केही मिलेको छैन भन्दाखेरि नि तपाईँ एकदमै सोझो भएर आउनुहोस् परमेश्वरको उपस्थितिमा। तपाईँ लापरवाही कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, तपाईँ लापरवाही कहिले पनि नगर्नुहोस्। परमेश्वरको समयलाई, परमेश्वरको कुरालाई, वचनलाई, परमेश्वरका मानिसहरूलाई, सेवा र सङ्गतिहरूमा तपाईँ जहाँ जाँदाखेरि नि परमेश्वरलाई तपाईँले आदर गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ भन्दाखेरि त्यो ठुलो स्वर्गको योजनालाई परमेश्वरले तपाईँको जीवनमा हालिदिनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँ आफूले आफूलाई कमजोर सोच्नु भइरहेको छ भन्दाखेरि नि आज प्रभुले तपाईँको जीवनमा नयाँ अभिषेकलाई हालिदिइरहनु भएको छ। हेर्नुहोस् है, नयाँ अभिषेक, नयाँ कुरा, हरेक नयाँ, हरेक नयाँ, एकदमै नयाँ नयाँ कुरालाई परमेश्वरले लिएर आउँदै हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँको जीवनमा अब पुरानो केही पनि रहँदैन, परमेश्वरबाट आउने हरेक कुराहरू नयाँ। हेर्नुहोस् है, नयाँ, यति साह्रो नयाँ कुराहरू आउँदैछ। परमेश्वरले यति साह्रो नयाँ कुराहरूमा तपाईँलाई लाँदै हुनुहुन्छ। त्यो कुरालाई तपाईँले रिसिभ गर्नुभयो भने तपाईँको जीवनमा त्यो आउँछ अनि त्यो हुन्छ। म विश्वास गर्छु यो कुरालाई। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको उपस्थितिलाई मेरो जीवनमा थाहा गर्नको निम्ति मैले संसारलाई छोड्नुपर्छ। कसैलाई क्षमा देखाइन भने नि तपाईँले गएर क्षमा माग्नुहोस्। यदि क्षमा दिन सकेन भने परमेश्वरको उपस्थितिमा बसेर रुनुहोस्, प्रभु यो व्यक्तिलाई मैले क्षमा दिन सकिनँ, म घमण्ड छ मेरो जीवनमा, म परिवर्तन हुन्छु भनेर भन्छु होइन, हरेकचोटि मैले परिवर्तन म हुन्छु हुन्छु भनेर तपाईँ आफैले आफैलाई परिवर्तन गर्न सकिरहेको छैन। पवित्र आत्मालाई परमेश्वरको उपस्थितिमा भन्नुहोस् कि म चाहिँ यस्तो छु, मेरो हेराइहरू यति साह्रो अशुद्ध छ, मेरो बोलीचाली र व्यवहारहरू यति नराम्रो छ, अङ्ग अनि प्रत्यङ्गमा त्यो जोडिएर बसेको छ। प्रभु आजको दिनमा म तपाईँको उपस्थितिमा आउँछु, मलाई तपाईँले यो ठाउँबाट लैजाँदाखेरि नि म नयाँ भएर जान चाहन्छु।
आमेन। हालेलुया।
मेरो हरेक पुरानो चिजहरूलाई ख्रिस्टमा तपाईँलाई दिन चाहन्छु। अब यो सेवा र सङ्गतिपछि मैले तपाईँको नयाँ उपस्थितिलाई मेरो जीवनमा बोकेर लानुपर्छ। अब ताजा हुनुपर्छ। हेर्नुहोस् है, ताजा ताजा, हिजोको जस्तो होइन। अब तपाईँ यो उपस्थितिमा बस्दै गर्दाखेरि ताजा हुनुपर्छ। ताजा ताजा चाहिँ परमेश्वरको उपस्थितिले मात्रै बनाउँछ। ताजा हेर्नुहोस्, ताजा स्वादिलो ओ हो भन्ने त्यो आउँछ नि एक प्रकारको, कस्तो राम्रो यो व्यक्ति, कति असल छ परमेश्वरको उपस्थितिमा, ओहो हेर्नुहोस् त कति ताजा, कति फरवा, कति दौडिरहेको छ यो व्यक्ति। परमेश्वर नि माथिबाट हेरेर खुसी हुनुहुन्छ।
आमेन। हालेलुया।
अल्छी व्यक्तिलाई सुनिराख्नुहोस् कान ठाडो पारेर, अल्छी व्यक्तिलाई बाइबलमा हेर्नु भने काहीँ पनि आशिष छैन।
कहीँ पनि आशिष छैन। हितोपदेशको पुस्तकमा हेर्नुहोस्, हैन, उपदेशको पुस्तकमा हेर्नुहोस्, भजन सङ्ग्रहको पुस्तकमा हेर्नुहोस्, के भनेको छ। सुरुदेखि तपाईँले हेर्दै जाने हो भने अल्छी मान्छेको जीवनमा आशिष छैन। जो परमेश्वरको निम्ति भनेर दौडिरहेको छ त्यो मान्छेले केही पनि गर्नु पर्दैन, आशिष सबै दौडेर सोरेर आइरहेको छ त्यो व्यक्तिमा।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया। त्यही कारण परमेश्वरको उपस्थिति तपाईँलाई ताजा बनाओस्, तपाईँको जीवनमा परमेश्वरबाटको योजनाले ल्याओस्।
आमेन।
बासी कुरा कसैलाई पनि मन पर्दैन। हेर्नुहोस् है, सुन्नुहोस्, बासी कुरा, नराम्रो कुरा कसैलाई पनि मन पर्दैन। तपाईँले एउटा कुरालाई महसुस गर्नुहोस् कि आज तपाईँलाई चाहिँ नयाँ अभिषेक, यस्तो ताजा कुराले तपाईँलाई भर्दै हुनुहुन्छ नि। जस्तो तपाईँ हिजो हुनुहुन्थ्यो अब तपाईँ हुनुहुन्न। हालेलुया, हालेलुया, हालेलुया। अब एउटा घटना भन्छु, त्यसपछि हामी प्रार्थनामा जाने। हेर्नुहोस्, म बाइबलबाट नै भन्छु यो घटना। दोस्रो राजा तपाईँले 19 अध्यायमा हेर्ने हो भने त्यहाँ चाहिँ हिजकिया राजा छ। हेर्नुहोस् है, हिजकिया राजा, हिजकिया राजालाई परमेश्वरले 15 वर्ष आयु थपिदिनु भयो। हेर्नुहोस् है, 15 वर्ष आयु थपिदिनु भयो। अनि हिजकिया राजा एकदमै खुसी भयो, एकदमै रमायो परमेश्वरसँग। अघिसम्म भित्तामा आफ्नो टाउको ठोक्दै थियो। हेर्नुहोस् है, मलाई प्रभु तपाईँले किन मार्न लाग्नु भएको, तपाईँले मलाई किन छोड्न लाग्नु, यत्रो राज्य छ, म कसरी छोडेर जाने, के तपाईँले मैले गरेको कुरा सम्झनुहुन्न? मैले तपाईँमा कति राम्रो काम गरेको थिएँ, हेर्नुहोस् त पल्टाएर, तपाईँको पाना पल्टाएर हेर्नुहोस्, मैले कति राम्रो काम गरेको छु। परमेश्वरले नि उसको प्रार्थना ठ्याक्कै सुन्नुभयो। अघिसम्म त्यहाँ अगमवक्ता आइकन, नातान अगमवक्ता आइकन चाहिँ त्यहाँ अगमवाणी गर्दै थियो। परमेश्वरले त्यो प्रार्थना त्यो मन्दिरमा बसेर परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्दै गर्दाखेरि बाटोबाट नै त्यो नातान अगमवक्तालाई फर्काइदिनु भयो। हेर्नुहोस् है, तैँले अघि गएर त्यहाँ मृत्युको अगमवाणी बोलेको थिइस् नि, अब गएर जीवनको अगमवाणी गएर बोल। परमेश्वरले बाटोमा जाँदा जाँदा के गर्नु भन्दाखेरि जीवनको अगमवाणी गर्नलाई नातान अगमवक्तालाई पठाइदिनु भयो। हिजकियाको जीवनमा 15 वर्षको आयु थपियो। यत्रो ठुलो राज्य छ, यत्रो ठुलो राज्य, परमेश्वरको उपस्थिति, परमेश्वरको मन्दिर, सन्दुक उहीसँग छ। हेर्नुहोस् है, सन्दुक उहीसँग छ। अनि असुरी आएर के भन्छ भन्दाखेरि तिमीहरूले हामीलाई कर नतिर्ने, सुन्नुहोस् है, तिमीहरूले हामीलाई कर नतिर्ने, तिमीहरू हामीले भनेको नमान्ने, तिमीहरू हामीले भनेको नमान्ने, तिमीहरू यस्तो अटेरी हुने, तिमीहरू यस्तो अटेरी हुन्छ भने हामी तिमीहरूमाथि लडाइँ गर्छौँ, हामी तिमीहरूको राज्यमाथि जित्छौँ, तिमीहरूलाई म टाइम दिन्छु, तिमीहरूलाई म टाइम दिन्छु। यत्रो राज दरबारको अगाडि नि हैन, अगाडि आएर छाउनी हालेर बस्यो। हेर्नुहोस् है, शत्रुले नाङ्गो तरवार लिएर राजाले बार्तलीबाट हेर्दैछ, ओहो असङ्ख्य रूपमा कति धेरै शत्रुहरू आयो नाङ्गो तरवार लिएर, अब के गर्ने? राजा हिजकिया भित्र बसेर रुँदैछ, छटपटाउँदैछ, भित्तामा आफ्नो टाउकोलाई ठोक्दैछ, लडीबुडी गरिरहेको छ। हेर्नुहोस् है, अनि उनले परमेश्वरको उपस्थितिमा, प्रभु हे परमेश्वर मलाई सहायता गर्छ भने मलाई यत्तिकै मार्न लाग्नु भएको, के गरौँ म? म दिउँ कि नदिउँ यो परमेश्वरको मन्दिरको भाँडाहरू म तपाईँलाई दिउँ कि नदिउँ, यिनीहरूलाई दिउँ कि नदिउँ, यिनीहरू त शैतान दुष्टले भरिएको मान्छे, म के गरौँ? यस्तो साह्रो प्रार्थना गर्यो है। हेर्नुहोस् है, यस्तो साह्रो प्रार्थना गर्यो त्यो हिजकियाले, यति साह्रो प्रार्थना गर्यो, लडीबुडी गर्दै गर्दै पुरा भाङ्रा लगाइकन, लुगा च्यातिकन परमेश्वरको अगाडि आफूले आफूलाई रित्तो बनाइदियो। छैन मसँग केही पनि, म के गर्ने? यदि तपाईँ भन्नुहुन्छ भने अब म जान्छु, यिनीहरूले मलाई मार्छन्। त्यो राति परमेश्वरसँग यस्तो प्रार्थना गर्यो। हेर्नुहोस् है, यति साह्रो प्रार्थना गर्यो। प्रार्थना गर्दै गर्दै जाँदाखेरि नि एउटा लेभल, कस्तो लेभल आउँछ तपाईँले याद गर्नु भएको छ कि भएन? त्यो लेभलमा शब्द आउँदैन। तपाईँको लेभल त्योसँग पुगेको छ कि मलाई थाहा भएन, तर प्रार्थना गर्दा गर्दै गर्दा गर्दै त्यो लेभल आउँछ। त्यो लेभलमा चाहिँ तपाईँको शब्द आउँदै आउँदैन। तपाईँलाई लडिरहन मन लाग्छ, सोचिरहन मन लाग्छ, शब्द आउँदै आउँदैन। त्यो अवस्थामा परमेश्वरले के गर्नु भन्दाखेरि उसले म के गर्ने, म कसो गर्ने भनेर बस्दै गर्दाखेरि उसले त्यो समयमा के गर्यो भन्दाखेरि उसले आँसु झार्दै रोएर लडेर पुरा त्यो परमेश्वरको मन्दिरको अगाडि लडेर, उसको घरभित्रै परमेश्वरको मन्दिर थियो, त्यो राजमहलभित्र ऊ लडेर पुरा बसिरहेको बेलामा नि रातिको समयमा परमेश्वरले के गर्नुभयो भन्दाखेरि, हेर्नुहोस् है, परमेश्वरले के गर्नु, शत्रुहरू यत्रो धेरै शत्रु, असङ्ख्य शत्रुहरू छ, एकजनाले हान्यो भने नि हजारौँ टुक्रा हुन्छ त्यो राजा, त्यो देश, हेर्नुहोस् है, हजारौँ टुक्रा हुन्छ। त्यो रात के भयो भन्दाखेरि परमेश्वरले स्वर्गबाट स्वर्गदूत पठाइदिनु भयो, स्वर्गदूत पठाइदिनु भयो। रातिको समय थियो, रातिको समयमा शत्रुहरू चौकी बसेर त्यहाँ होइन पुरा हेरिरहेको थियो, उनीहरूलाई दबाइरहेको थियो, त्यहाँबाट हुल दिइरहेको थियो, कराइरहेको थियो। अनि त्यो रात शत्रुहरू पुरा मजाले बसिरहेको थियो। सबैजना सुत्ने समय थियो, कतिजना उठ्ने समय, आफ्नो ड्युटी गर्ने समय थियो होला। त्यो रात स्वर्गबाट स्वर्गदूतलाई परमेश्वरले पठाउनु भयो। यस्तै होला सायद, बसेर सुतिरहेछ होला। स्वर्गदूत आउनुभयो, एउटै आवाज छैन, कुनै पनि कुरा छैन। स्वर्गदूत आउनुभयो, टक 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 यस्तो बिचबाट स्वर्गदूत हिँड्दै जाँदाखेरि नि त्यो रात शत्रुहरू नि 1,85,000 शत्रुहरू मरेको छ।
आमेन।
हेर्नुहोस्, त्यहाँ हिजकियाले केही गर्नु परेन, लडाइँ गर्नु पनि परेन, हिजकियाले केही गर्नु परेन। त्यत्रो 1,85,000 मानिसहरूलाई स्वर्गदूत आइकन, स्वर्गदूत केवल त्यो बिचको बाटो भएर हिँडेको मात्रै थियो। हेर्नुहोस् है, हिँडेको मात्रै थियो। बिहान उठ्दाखेरि एकजना चौकीदार त्यहाँ चौकी गर्नलाई यसरी बस्दै थियो। यस्तो बिहान यस्तो उठ्यो, उठ्यो, बिउज्यो, यस्तो हेर्दाखेरि त सबै मरिरहेको छ। शरीरमा रगत पनि आएको छैन, शरीरमा घाउ पनि लागेको छैन, शरीरमा केही पनि भएको छैन। जहाँ सुत्यो त्यही मान्छे लडिरहेको छ। उसले आफ्नो लडाइँ एउटा कोठाभित्र परमेश्वरको उपस्थितिभित्र बसेर आफ्नो वेदना सम्पूर्ण कुरालाई खोतल खातल पारेर परमेश्वरमा सबै कुरा उसले के गर्यो, बिछाइदियो। अनि बिछाइदिइसकेपछि हिजकियाले केही गर्नु परेन, परमेश्वर सिंहासनबाट आफै उठ्नुभयो। हेर्नुहोस्, सिंहासनबाट परमेश्वर आफै उभिनु भयो। यदि तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ भन्दाखेरि नि अब तपाईँको लडाइँ तपाईँको हुँदैन, तपाईँको समस्या तपाईँको समस्या हुँदैन।
आमेन।
हेर्नुहोस् है, तपाईँको समस्या तपाईँको समस्या हुँदैन। यदि तपाईँ परमेश्वरको हुनुभयो भने नि अब परमेश्वरले के भन्छ, यो मान्छे मेरो हो, यो मान्छेलाई कसैले केही पनि गर्न पाउँदैन, उहाँको अधिकार, पुरा अधिकार राखिदिनु भएको छ। हालेलुया। हामी सबैजना यो समय उभिनेछौँ अनि हामी आत्मिक लडाइँमा आफूले आफूलाई तयारी गर्नेछौँ। हामी तयारी भइहाल्नेछौँ यो समय। अनि प्रभुसँग हाम्रो सम्बन्धहरूमा बनाउनुहोस्, कराउनुहोस्। यो समय प्रभुसँग तपाईँले आफ्नो कुराहरूलाई पुरा गर्नुहोस्। आफ्नो शरीरको आँखा हामी ठ्याप्पै बन्द गरिहाल्नेछौँ अनि यो महिमालाई, यो कुरालाई हामी ठ्याप्पै समात्नेछौँ। हाम्रो जीवन आउनुहोस्, हाम्रो हातहरू उचालिकन हामीलाई बोल्नलाई तपाईँले सुरुवात गर्नुहोस्। मेरो शरीरको अङ्ग अनि प्रत्यङ्गमा कहाँ अन्धकारको शक्ति लुकेर बसेको छ, प्रभुलाई भन्नुहोस् कि प्रभु तपाईँको नयाँ अभिषेक लिएर ढालेको होस्, तपाईँको नयाँ अभिषेक लिएर ढालेको होस्। तपाईँले छोड्न नसकेको कुरा प्रभुलाई भन्नुहोस् कि प्रभु मैले छोड्न नसकेको कुरा यो चाहिँ हो, म छोड्न चाहन्छु। प्रभुलाई भन्नुहोस्, प्रभु म परिवर्तन छैन, मलाई परिवर्तन गर्नुहोस्। बोल्नुहोस्, लड्नुहोस्, कराउनुहोस्, प्रभुप्रतिको ताजा हुनुहोस्। प्रभुले तपाईँलाई देख्दाखेरि पनि तपाईँसँग उहाँको उपस्थितिलाई देख्न सक्नुभएको होस्। हो लाबा स्याटाला बारा सेटेले बेरे बेरे बे हामी ताली बजाउँदै उहाँको उपस्थितिमा जानेछौँ। जाउँ, हामी ताली बजाउँदै तपाईँले आफैले आफूलाई इन्कार गर्नुहोस्, इन्कार गर्नुहोस्, अन्धकारको शक्तिलाई इन्कार गर्नुहोस्, इन्कार गर्नुहोस्, इन्कार गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, मसँग परमेश्वरको आत्मा छ, मसँग परमेश्वरको आत्मा छ, मसँग परमेश्वरको अभिषेक छ।
येशू ख्रीष्टको नाममा अन्धकारको शक्तिहरू निस्की, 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 अन्धकारको शक्तिहरू निस्की, दिमागबाट, हातहरूबाट, कामहरूबाट, जीवनको हरेक भागहरूबाट निस्की, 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 निस्की,